जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नारा र लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने नेपाल प्रहरीको नाराका साथ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको अवसरमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा लगायत यस प्रदेश अन्तर्गतका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले 578वटा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी मनाएको छ। अपराध रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले आफ्नो स्थापना कालदेखि नै लैङ्गिक हिंसाका घटनाहरूको नियन्त्रण तथा न्यूनीकरणलाई उच्च प्राथमिकतामा राखेर लैङ्गिक हिंसाबाट पीडित र प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा न्यायको पहुँचको सुनिश्चितता, पीडितको उद्धार, पुनर्स्थापनाका साथै लैङ्गिक हिंसा न्यूनीकरण गर्ने लक्ष्यका साथ विशिष्टीकृत इकाइ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गरी सेवा प्रवाह समेत गर्दै आइरहेको छ। नेपाल प्रहरीले यौनजन्य अपराध तथा महिला हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समयमा मात्र नभई अन्य समयमा पनि सेफ्टी पिन क्याम्पेन, घर दैलो कार्यक्रम, सडक नाटक प्रदर्शन, विभिन्न जनचेतनामूलक सन्देश प्रसारण लगायतका कार्यहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ।
प्रहरी र नागरिकबीच सुमधुर सम्बन्ध स्थापित गरी समाजमा शान्ति सुरक्षा प्रभावकारी बनाउने उद्देश्यले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय चितवनले एक दिन एक युनिट एक कार्यक्रम सुरुवात गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहत प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले विभिन्न स्थानहरूमा लैङ्गिक हिंसा सम्बन्धी पर्चा, स्टिकर टाँस, लैङ्गिक हिंसा न्यूनीकरण, बाल विवाह, बाल अधिकार, घरेलु मदिरा न्यूनीकरण, घरेलु हिंसा न्यूनीकरण लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेका छन्।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका अपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
149 ग्राम 239 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 12 जनालाई जिल्ला प्रहरी कार्यालय चितवन र इलाका प्रहरी कार्यालय चनौली चितवनले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चितवनको भरतपुर महानगरपालिका 17 इमानसिंह चोक बस्ने 38 वर्षीय अमिर गुरुङ, भरतपुर 17 बस्ने 25 वर्षीय सुरज कुमाल, पर्साको वीरगञ्ज महानगरपालिका 32 घर भई हाल भरतपुर महानगरपालिका 10 बस्ने 19 वर्षीय रैफुल्लाह ठकुराई, 24 वर्षीय बसन नेपाली, 36 वर्षीय भीमप्रसाद तामाङ, 21 वर्षीय सरोज योन्जन तामाङ, पर्साको वीरगञ्ज घर भई हाल भरतपुर 10 बस्ने 18 वर्षीय अनवर अन्सारी, सोही ठाउँ बस्ने 19 वर्षीय प्रवेश अन्सारी, 23 वर्षीय आइसा खातुन, 32 वर्षीय मनु भन्ने मनोज विक, 26 वर्षीय अनिश भन्ने विष्णु गुरुङ र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 9 सिर्जनाटोल बस्ने 36 वर्षीय सञ्जोग पौडेल रहेका छन्। चितवनको भरतपुर महानगरपालिका 10, 17 र 26 स्थितमा प्रतिबन्धित लागु औषध खैरो हिरोइन बिक्री वितरण भइरहेको छ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध र नगद 15,080 रुपैयाँ समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषध ट्रमाडोल सहित 3 जनालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक, इलाका प्रहरी कार्यालय रत्ननगर चितवनले विभिन्न मितिमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 6 बस्ने 30 वर्षीय समीर पराजुली, चितवनको कालिका नगरपालिका 6 बस्ने 20 वर्षीय सञ्जय गैरे र सोही ठाउँका 28 वर्षीय राजन महतो रहेका छन्। काभ्रेको पाँचखाल नगरपालिका 6 र चितवनको कालिका नगरपालिका 6 स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट औषधिजन्य लागु औषध ट्रमाडोल 392 ट्याब्लेट बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
12 किलो 37 ग्राम लागु औषध गाँजासहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक र वडा प्रहरी कार्यालय चितवन भण्डाराले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 9 बस्ने 36 वर्षीय ज्ञानबहादुर खत्री, चितवनको राप्ती नगरपालिका 12 बस्ने 27 वर्षीय पञ्चय तामाङ, सोही ठाउँ बस्ने 30 वर्षीय अपिल तामाङ र 20 वर्षीय प्रशान्त प्रजा रहेका छन्। विभिन्न मितिमा चितवनको राप्ती नगरपालिका 11 डुम्रे खाडी र काभ्रेको पाँचखाल नगरपालिका 9 गणेशथान चोक स्थितमा प्रतिबन्धित लागु औषध गाँजा ओसार पसार तथा बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटी गएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरीले 10 ग्राम 972 मिलिग्राम लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थसहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 बस्ने 40 वर्षीय फणिन्द्र राजपुरी, बकैया गाउँपालिका 7 घर भई हाल हेटौडा 19 बस्ने 40 वर्षीय सुभाष खत्री, मनहरी गाउँपालिका 5 घर भई हाल हेटौडा 11 बस्ने 34 वर्षीय विनोद गुनी, बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 घर भई हाल हेटौडा 19 बस्ने 26 वर्षीय अनिल सिन्तान, मकवानपुरको मनहरी गाउँपालिका 5 बस्ने 23 वर्षीय सञ्जीव पाले, सोही ठाउँका 33 वर्षीय विनोद बहादुर बल, 30 वर्षीय सुरेश स्याङतान, पाल्पाको रामपुर नगरपालिका 8 बस्ने 23 वर्षीय स्मारिका भन्ने मनिष ठकुरी, कास्कीको रूपा नगरपालिका 5 बस्ने रचना भन्ने सञ्जित नेपाली र हेटौडा 9 सिर्जना टोल बस्ने 36 वर्षीय सञ्जोग पौडेल रहेका छन्। विभिन्न मितिमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 3 लेओट 9 सिर्जना टोल 15 रातोमाटे र मकवानपुरको मनहरी गाउँपालिका 9 रजैया स्थितमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी, ओडा प्रहरी कार्यालय हेटौडा, प्रहरी चौकी बसामाडी र रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध खैरो हेरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
समुदाय प्रहरी साझेदारीको अघि बढाई अभियान।
अपराध रहित समाज बनाई भित्र्याऊ शान्त बिहान।
अपराध रहित समाज बनाई भित्र्याउ शान्त बिहान। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी।
जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी,
परवाह नगरी। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी। जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी, परवाह नगरी।
जनविश्वासकै बलमा
कर्तव्यको पालना गर्छ प्रहरी, नेपाल समाजमा। शान्ति लहरी, शान्ति लहरी, शान्ति लहरी, शान्ति लहरी, शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी। ढुङ्गाको भर माटोलाई, माटोको भर हुन्छ ढुङ्गालाई। जनता र प्रहरी बीच पनि भर एकको अर्कालाई।
ढुङ्गाको भर माटोलाई, माटोको भर हुन्छ ढुङ्गालाई। जनता र प्रहरी बीच पनि भर एकको अर्कालाई।
समुदाय प्रहरी बीच जब हुन्छ आपसमा हातेमालो,
तोडिनेछ जस्तो सुकै सङ्गठित अपराधको जालो।
तोडिनेछ जस्तो सुकै सङ्गठित अपराधको जालो। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी। हुन्न कहीँ विकास सम्भव जब शान्ति हुन्न समाजमा, हुन्न कहीँ सुशान्ति जब विकास हुन्न समाजमा।
हुन्न कहीँ विकास सम्भव जब शान्ति हुन्न समाजमा। हुन्न कहीँ सुशान्ति जब विकास हुन्न समाजमा।
एक्लो भए डर लाग्ला, साझेदारीमा पक्कै भर पर्छ।
जनबलको जग मिले हामीलाई कुन ताकतले छेक्छ।
जनबलको जग मिले हामीलाई कुन ताकतले छेक्छ। शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी।
जस्तो सुकै खतरा मोल्दै ज्यानको पर्वाह नगरी,
परवाह नगरी शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, साझेदारी। जस्तो सुकै खतरा मोल्दै ज्यानको परवाह नगरी, परवाह नगरी।
जनविश्वासकै बलमा
कर्तव्यको पालना गर्छ प्रहरी, नेपाल प्रहरी।
सुरक्षाकै अनुभूतिले
फैलिन्छ समाजमा
शान्ति लहरी,
शान्ति लहरी, शान्ति लहरी, शान्ति लहरी, शान्ति सुरक्षाका लागि गरौँ अब बलियो साझेदारी, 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 साझेदारी।
भाइ, चिन्ता नगर, केही हुँदैन।
दाइ, तपाईँ मलाई सबै थोक भन्नुहोस्, तर यो केही हुँदैन नभन्नुहोस् प्लिज।
केही हुँदैन, यो शब्द आफैमा ढुक्क छ। केही हुँदैन, निडर लाग्छ कि खतरा नै छैन, तर केही हुँदैनलाई मेरो जिन्दगीले यस्तो बुझेको छ। म र मेरो साथी राजेश कक्षा 8मा पढ्थ्यौँ। एक दिन स्कुलबाट घर फर्किँदै गर्दा बाटोको छेउमा एउटा बटुवाले आधा चुरोट फ्याँक्यो र गयो। राजेशले आधा चुरोट टिप्यो र खुरुखुरु दौडेर छेउको झाडी पछाडि गयो। म पनि उसको पछाडि लागेँ। राजेशले रोकिएर लामो सासभन्दा पनि पहिले चुरोटको धुवाँ तान्यो र मलाई पास गर्यो। मलाई लिउँ कि नलिउँ भयो।
केही हुँदैन।
यसरी नै हामी चुरोटको निकोटिन र टारसँग फेमिलियर भएर बढ्दै थियौँ। के हो यो?
मैले मेरो मामाको छोराहरूसँग ट्राई गरेको, मस्त छ यो।
मौसमहरू बदलिएसँगै हाम्रो विभिन्न ट्रिपहरूको सिजन पनि बदलिँदै थियो। अब हामीलाई सानोतिनो स्वर्गीय आनन्दले पुग्दैन थियो।
I already have it. केही हुँदैन। आँखा चिम्ले, केही हुँदैन।
बाबा, कलेजले एक्स्ट्रा क्लासको फी माग्दै थियो, 3000 मात्र।
के भयो? होइन, कति पैसा माग्दो रहेछ तेरो कलेजले? अस्ति भर्खर टेस्टलाई चाहिँ एक्जाम फी तिर्नु पर्यो भनेर लगेर तिरे हेर्नुहोस् तैँले। के आजकल तैँले अन्त्य पैसा खर्च गर्ने गरेछस्? हँ, जहिले पनि पैसा माग्छ। तिर्नै परेछ भने म आफै गएर कलेजमा गएर तिर्दिन्छु।
कलेजको एक्स्ट्रा फी तिर्नु छ, बाबा किचकिच गर्नुहुन्छ, अनि के गर्नु त?
लैजा लैजा, केही हुँदैन।
त्यो बेला आमाको आफ्नो सन्तानमाथिको माया अनि भरोसा दुवैले काम गर्यो। तर कहिलेसम्म? एक दिन थाहा पाउनु नै थियो। न बाउलाई विश्वास दिलाउन सकियो, न आमालाई भरोसा।
वार्षिक भइसक्यो यार, अब त सकिन्न।
घरमा पनि के के सामान चोर्ने, कति चोर्ने यार, फ्यामिली पनि वाक्क भइसक्यो।
घरमा मात्र चोर्नु पर्छ भन्ने छ, अन्त चोर्न सकिन्न।
मतलब? के गरे? मेरो आमा हो त्यो।
के भयो त तेरो आमा भए? तैँले पो तेरो आमा भनेर चिनिस् त, तर तैँले लाएको त्यो नकाबले तेरो आमाले त तँलाई चिनेको थिएन नि। अब के हाने? जा त गइहाल, म आफ्नो व्यवस्था आफै गर्न सक्छु। जा त गइहाल।
जीवनसँग झगडा भएपछि राजेशले अन्य कुनै उपाय लगाएर भए पनि ट्याब्लेट लिएछ र ओभरडोज भएर मरेछ। केही हुँदैन भन्दा भन्दै आफ्नै आँखा अगाडि आफ्नो साथीको जीवन अन्त्य भयो।
मेरो बाबु, मेरो छोरा, बाबु। रातभर कहाँ गएको थिइस्? यही चाहियो होइन तँलाई? बाटोमा बसेर लुट्नु पर्दैन, मेरो सन्तान होस् त। पुरै शरीर ढाके पनि तेरो आँखाबाट चिन्न सक्छु। तँलाई मैले 9 महिना गर्भमा राखेर 10 धारा दुध चुसाएर हुर्काएकी हुँ। तेरो सासको गन्धले पनि चिन्न सक्छु। ल लैजा।
मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्, म सुध्रिन चाहन्छु आमा।
केही हुँदैन भन्दा भन्दै सँगै हुर्केको साथी आज अकालमै मर्यो। आफ्नै आमाको नजरमा म त लुटेरा भएँ। मैले उसको लास देखेपछि महसुस गरेँ, लागु औषध हाम्रो जरुरी होइन, यो त असीम तनाव र पीडाको लत हो। मलाई यो लागु औषध दुर्व्यसन छोड्नु छ र म छोड्छु पनि।
केही हुँदैन भन्थ्यो राजेश, तर उसको मृत्यु ओभरडोजले नै भएको हो। त्यसैले सोच्नुहोला, केही हुँदैन भनेर जिन्दगीमा धेरै दुर्घटना हुन सक्छ जसले कसैलाई पनि राम्रो गर्दैन। हाम्रो सानो गल्तीले धेरै कुरा हुन सक्छ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।